भनेर
पूर्व राजा ज्ञानेन्द्रको अहिलेको राजनीतिक प्रतिक्रिया कस्तो छ?
सरकारले त जे गरिबक्स्या छ नि त्यही हो कि। विवेकशील नेपाली राजा भन्नेमा त्यस्तो हुनुपर्छ भन्ने कुरा प्रमाण। पहिलो के गरिबक्स्यो ल हेर्नु, जब यिनीहरूले चाहिँ दा यो राजाले यसो गर्यो उसो गर्यो उसो गर्यो ल ठिक छ, जनताको नासो मैले जनतालाई दिएँ, लिनुहोस् तपाईँहरू चलाउनुहोस् भनेर दिनुभयो नि त, कुनै हस्तक्षेप नगरेर। अरूहरूले भारा सादा आर्मी साहब उनीहरूले के गरे है पर्दैन, नो चलाउनु देऊ न। म खास राजा बन्न आएको होइन, मेरो दाई हो, दाईबाट मैले पाउने कुरा मैले पाएको थिएँ, यदि उहाँहरूले चलाउनुहुन्छ भने दिउँ, चलाउनुहोस् तपाईँहरू, मलाई सास छैन, म यत्तिकै ठिक छ, म त व्यापार गरेर बसिरहेको मान्छे हो नि भन्। यिनीहरूले चलाउन नसकेका हो नि त यो त। अब अहिले आएर जनता ओर्लिन थाल्यो, देख्नु हाल्नु अस्ति नेपालगञ्जमा कत्रो घुइँचो।
अहिले कतिको इच्छा छ त राजनीतिका प्रति, राजा हुनेका प्रति ज्ञानेन्द्र?
राजालाई के भने, राजालाई किन यो घाँडो लिन मन लाग्छ बेकारमा? यो ब्रह्मा विष्णु महेश्वरले आएर पनि मिलाउन नसक्ने अवस्थामा त्यो घाँडो किन लिने? कि राजाले एकदमै आफ्नै शासनको लिएर कडा महेन्द्र सरकार हुनु पर्यो कि महेन्द्र सरकार जस्तै बन्नु पर्यो, ट्याक्क पावर लिएर चाहिँ सबैलाई खराब ज्याप पारेर थुनेर यिनका सम्पत्ति छ के के छ भने छानबिन गरेर यिनीहरूलाई ठिक खोङ्नामा राख्न सक्ने भए आउनु पर्यो। होइन भने यिनीहरूसँगै मिलेर यिनीहरूलाई नै मन्त्री बनाएर चाहिँ राजा बन्न त किन आउने? आउने भइबक्सिन्न। अहिले जय जयकार राजा झन्झन पपुलर भइरहेछन्
तर राजा आऊ देश बचाऊ अथवा राज संस्था आवश्यक छ भनेर राजनीति गर्ने दलहरू पनि छन्, व्यक्तिहरू पनि छन् नि त।
छन्, तर त्यही हो, उनीहरूले नबुझेको, उनीहरूले आफ्नो मात्र सोचे। राजा ल्याउँ देश बचाउँ भन्नु पऱ्यो कि राजा आऊ देश बचाउँ होइन, राजा ल्याउँ, जनता नै ओर्लिएर गएर होइन तिमीहरू होइन भने यिनीहरूलाई धबाउँ, राजालाई लिन जाउँ र अनि शासनमा राखेर हामी साथ दिन्छौँ भनेर अनि प्रत्यक्ष आर्मी शासन गरेर पुलिस शासन गरेर एकदम झ्याम झ्याम कारवाही गरेर हाल्न सक्यो भने आएको ठिक छ, होइन भने किन लिने? त्यसै पपुलर भइरहेको छ।
पूर्व राजा ज्ञानेन्द्र र तपाईँका बिचमा राजनीतिक संवाद भयो कहिलेकाहीँ?
छैन,
तपाईँसँग भेटमा मुलुकको बारे केही कुरा गर्नुभयो कि गर्नु भएन?
केही त कुरा भएको छ, तर त्यस्तो राजनीति विषयमा भएको छैन हाम्रो।
रानी ऐश्वर्यसँगको केही सम्झना, केही स्मृति?
होइन, त्यस्तो खासै एकदम मन पराइरहेको छैन त्यो। हामी पहिला पहिला सरकारहरूको नि यस्तो यो जाडो महिनामा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भ्रमण हुन्थ्यो नि त, अनि त्यो क्याम्पहरूमा गएर नै देखाउन जानु पर्थ्यो मैले प्रस्तुति।
कला साहित्यप्रति उहाँको रुचि थियो।
उहाँ नाच्ने पनि कस्तो राम्रो नाचिरहेको छ नि त्यो।
ए, नाच्ने नै।
त्यो क्याम्प फायर हुँदाखेरि अनि त्यो गायकहरूले गीत सित गाउने यसो भएपछि चट्ट छारीलाई यहाँ स्याट्ट भिरी बिक्सिन्थ्यो यसरी ढालेर, अनि मजाले राजा र रानी नाच्ने, अरू सबै बसेर थपडी बजाउँथे, उ गर्थे। अनि कोही चाहिँ जोकर जस्तो गरी त्यो बेला गरी साथीहरू राजालाई खुसी पार्ने बुर्लुक बुर्लुक बाँदर जस्तो पनि गर्थे, त्यस्तो त्यस्तो पनि हुन्थ्यो।
दिपेन्द्रका बारे केही स्मरण छ त दाजु?
छ।
कस्ता हुन् दिपेन्द्र?
होइन, मान्छे बाहिरबाट हेर्दा त एकदमै ऊ त सोबर नि, तर भित्री उसको चाहिँ नराम्रो रहेछ भने त अहिले बुझियो, पछि जाँदै गर्दा। बाहिर हेर्दा सबभन्दा पहिला त अब के भन्ने तपाईँलाई, त्यो बुढानीलकण्ठ स्कुलमा मलाई चिफ गेस्ट गएर बनाउँदाखेरि त उसले गीत गाउन जानलाई पर्मिसनै मसँग लिन आएको थियो। मलाई गीत गाउन जान मलाई सधैँ भनिदिनु न, म पनि गाउँछु भनेर भन्न आएको थियो। अनि त्यो हामीलाई त्यो बेलामा सरकार सरकार भन्ने चाहिँ नलाउँथ्यो, त्यहाँनिर ए भन्नु हुन्न यहाँ चाहिँ भन्नु भन्थ्यो। अनि दिउबाबु भन्थ्यो म त्यो बेलामा होइन, कुनै सरकार भन्नु भन्थ्यो, तर होइन दिउबाबु भन्थ्यो। अनि सधैँ म पनि गीत गाउँछु एकदम भनिदिनु, सधैँ म पनि भनिदिनु भनेर गीत गाएको थियो। त्यो बेला 10 क्लासमा पढ्थेँ।
गीत गाउन रुचि रहेछ।
अनि त्यसपछि पछि पछि नि हामी ठाउँ ठाउँमा भेटिरहन्थ्यौँ।
त्यो एक खालको असन्तुष्टि प्रकट चाहिँ भएन तपाईँसँग भेट हुँदा?
त्यस्तो भएन, त्यस्तो व्यवहारै हुँदैन थियो। जस्तै त्यो अब ऊ त्यही सदा शारदा सरकार यस्तो यस्तो हुन्थ्यो नि, उनीहरूको यङ ग्रुपहरू एउटा बेग्लै हुन्थ्यो। अब दाजुभाइ दाजुभाइ एउटा हुन्थ्यो, यो यङ ग्रुप अब यो सतीशमान, पारस, दिपेन्द्र सरकार, यी सबै यङको ग्रुपको एउटा बेग्लै हुन्थ्यो, राजेश आदि यिनीहरू बेग्लै हुन्थ्यो। अनि हामी चाहिँ कहिले कहिले उनीहरूसँग पनि कुरा गर्थ्यौँ, कहिले उता पनि कुरा गर्थ्यौँ। त्यसले गर्दाखेरि
पारसको सन्दर्भमा के भन्नुहुन्छ
होइन, त्यो मान्छे कस्तो भने दारू नखाँदाखेरि त ऊ त देउतै हो,
है?
दारू नखाँदाखेरि त देउतै हो के। राम्रोसँग त यसरी हेरेर कुरा पनि गर्दैछ, हुन्छ है त सधैँ कहिले आउने यसो कहिले कहिले आइरहेको छ नि, आजकल धेरै भेट पनि भएको छैन है, हामी भेट्नुपर्ने होइन, यसरी कुरा गर्छ। तर दारू खाएपछि मान्छे देख्दैन कसैले नि।
उसको त्यो रगतमै त्यो
के कारणले अब एक किसिमले जीवनप्रतिको असन्तुष्टि र जीवनमाथि त्यो विक्षिप्तपन आयो होला त।
केही कहिले उसलाई चाहिँ त्यो ड्रिङ्कले गर्दा पनि हुन्छ र केही सङ्गतका असर पनि होला, मलाई चाहिँ त्यस्तै लाग्छ। जब उसको जिउमा चाहिँ अल्कोहल चाहिँ सुट गर्दैन कि, अनि उसको जुन पछि लगाएर हिँड्ने मान्छेहरू छ त्यो बाटोबाट नि साँच्चीकै राम्रो चाहिँ मैले चाहिँ उसलाई चाहिँ सरसल्लाह दिए जस्तो चाहिँ लाग्दैन कि।
मान्छे आफैमा पारस अत्यन्तै राम्रो।
मान्छे आफैमा त्यति नराम्रो होइन, आफू मान्छे आफैमा त्यसै त्यो नराम्रो भावना गर्ने आफूलाई उ गर्ने होइन, सब एकदम सिम्पलै हो। तर जुन कुरा उसले चाहिँ लिनु नहुने कुरो लिइसकेपछि चाहिँ अनि उसले एकदम मिसबिहेभ गर्ने कि। यो देशलाई राजनीति गरेर त प्रगतिमा लानुपर्छ, त्यो हो राजनीति। नीतिमध्येको सबभन्दा ठुलो नीति राजनीति। अब राजनीति गरेर त देशलाई त उँभो लानुपर्छ नि, उँधो लानेलाई त राजनीति भनिन्न, यो त कुनीति भयो।
सन्तोष दाईको राज परिवार र राज परिवारका सदस्यहरूसँग पनि राम्रो हिमचिम, राम्रो उडबस सम्बन्ध रह्यो होइन?
हेर्नुहोस्, आज जे जस्तो भन्नुहोस्, हामी जुन यो अवस्थामा पुर्याउनुमा एउटा ठुलो हात राज परिवारको छ। को को भन्नु, जस्तै मिथिला शर्मा भन्नुहोस्, हाम्रो चाहिँ शम्भुजित बास्कोटा भन्नुहोस्, म भन्नुहोस्, अरू पनि हुनुहुन्छ। हामी सबैको हाम्रो चाहिँ सुरुवात भएको बाल मन्दिरबाट। बाल मन्दिरमा चाहिँ मोहम्मडन सरकारको संरक्षण थियो भने भदौ 4 गते जहिले पनि बाल दिवसको दिनमा चाहिँ त्यो कार्यक्रम हुन्थ्यो। त्यो बेलामा यहाँको सबै स्कुलको बच्चाहरूलाई चाहिँ कम्पिटिसन गराउँथ्यो, त्यहाँ लगेर ट्रेनिङ गरिन्थ्यो, त्यहाँ गएर खाजा खुवाइन्थ्यो। शारदा सरकार, शान्ति शाह सरकार, शोभा सरकारहरूले आएर चाहिँ ती बच्चाहरू सबैको कपाल कोर्ने, लुगा लगाइदिने, मेकअप गरिदिने गरिबक्सन्थ्यो। मोहन सरकार आफैले आएर यिनीहरूले के खाए के गर्यो भनेर राजा चाहिँ हेर्ने नजर हुन्थ्यो। ए यसको लुगा मिलेन, यो चाहियो भनेर हेर्छिन्थ्यो। सबै आफैले राजपरिवार आफैले यसो गरेर माया गरिबक्सन्थ्यो, आफ्नै बच्चा जस्तो गरेर।
तपाईँले राष्ट्रपतिलाई स्वीकार्नुहुन्न?
त्यो अर्काले बोले जे जे भन्यो त्यही कुरा अर्काले जे जे भन्यो त्यही साइन गर्नु पऱ्यो त मैले म के गर्न सक्छु भनेर हुन्छ। जो चाहिँ एउटा विद्या भण्डारीले नि क्यान्सल गरेर छोडेको कुरालाई उहाँले तुरुन्तै नागरिक विधेयक पास गरिदिनु भयो। हेर्नुहोस्, त्यो त राष्ट्रघाती विधेयक हो नि त त्यो। त्यसले गर्दाखेरि के फाइदा हुन्छ? इभेन विद्या भण्डारीजीले नगरेको दुई दुई ताली उहाँले गर्न सुहाउँछ राष्ट्रपति बनायो भन्दामा।
बालेन शाहलाई तपाईँले निकै सहयोग गर्नुभयो।
निकै होइन, मैले आफ्नो यस्तै बोल्ने ठाउँमा त हो भने बोल्दाखेरि चाहिँ उहाँको विषयमा चाहिँ मैले सपोर्टमा गरेको थिएँ। अब न्यू जेनेरेसनलाई दिनुपर्छ। अब के
के कारणले, के आकर्षण थियो बालेनमा?
होइन, एउटा युवा जस्तै हामीले जहिले पनि एउटा नयाँ युवाले आएर त्यसले चलाइदिए हुन्थ्यो, हामी त्यो एउटा एक्सपेक्टेसन गरिरहेको थियौँ कि सधैँभरि पुराना पुराना पुरानो नयाँले पनि केही गर्न सक्छ नि। भिजन भएको मान्छे, यङ जेनेरेसनको एउटा भिजन, एउटा उसले यङ केटाहरूको लिडरसिप गरिरहेको थियो कि त्यस बेला पनि।
त्यो तपाईँको जुन बालेनप्रतिको आशा थियो, त्यो आशा चुलिँदो छ कि ओह्रालो लाग्दो छ?
ओह्रालो त लागेको छैन, तर मैले एक्सपेक्ट गरेको जति चाहिँ उसले पनि गर्न सकेका छैन। जस्तो मैले पहिला पनि उसलाई सजेसन गरेको छु, अहिले पनि जो बालेनलाई समर्थन गर्नु, जो बालेनको नजिक हुनुहुन्छ उहाँहरूले गएर भनिदिनु भयो हुन्छ। मैले के भने सबभन्दा फोहोरको समस्या त गर्नुभयो, अहिले त्यति छैन काठमाडौँमा फोहोर, तर प्रपरली यसको जुन यो मल बनाउने कि यो फोहोरलाई मल बनाउनु पर्यो कि त्यो कति ठाउँमा काठमाडौँमा
तपाईँ प्रत्यक्ष बालेनसँग भेटघाट गर्नुहुन्न?
छैन।
चुनावको ताका पनि भेट्नु भएन? यत्तिकै नभेटी प्रचारमा हिँड्दैन भयो।
त्यो उसको त्यो हेरेँ, मेनिफेस्टोहरू हेरेँ, यताउति हेरेँ, मन पऱ्यो गर्दै।
बालेनले तपाईँलाई खोज्नु भएन चुनावपछि?
एकतालि फोन गरेको थियो, एकतालि मलाई चाहिँ उहाँले चाहिँ फोन गरेर बुवा हजुरको आशीर्वाद चाहिएको छ, हजुरले यस्तो मलाई मेरो विषयमा बोलिदिएको भएर मलाई बोलिदिनु भएको रहेछ, मलाई धेरै धेरै धन्यवाद भनेर एकतालि फोनमा कुरा भएको छ। त्यसपछि मैले उसलाई मेरो फिल्म हिजो आज कुरा रिलिज हुँदाखेरि हेर्न बोलाएँ, अब उहाँले समय नै दिन सक्नु भएन।